येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु र म आशा विश्वास गर्छु तपाईँ सबैजना जाति कुशली हुनुहुन्छ, सबैजना आनन्दित हुनुहुन्छ अनि आशिषित हुनुहुन्छ भनेर। अनि प्रिय, आज विशेष कुन चाहिँ वचन लिएर आज म तपाईँको बिचमा आएको छु भन्दाखेरि चाहिँ विशेष म तपाईँलाई यो अन्तिम यो दिनहरूमा हुँदै गरेको यो लडाइँको विषयमा, यो विशेष शरीरको लडाइँ त होइन है, देश देशको लडाइँ त होइन, तर विशेष आत्मिक लडन्तको बारेमा, आत्मिक लडाइँको बारेमा चाहिँ म विशेष तपाईँको बिचमा केही रहस्यहरू खोल्नको लागि म आएको छु। प्रिय, हामीलाई थाहा छ है, परमेश्वरको वचनले हामीलाई एकदमै मिठो तरिकाले हामीलाई बताइसक्नु भएको छ। यशैया 14 अध्यायको 12-14 पद अनुसार, अनि साँच्चै नै लुका 10:18, अनि त्यसरी नै याकुब 4:7 पद, अनि होइन थुप्रै प्रकारको पदहरूले हामीलाई बाइबलको वचनले हामीलाई हाम्रो शत्रुहरू चिनाउँदछ। अनि शत्रुसँग लडन्त गर्नको लागि विशेष गरेर एफिसी 6 अध्यायको 10-17 पद अनुसार उहाँको हात हतियारलाई पनि धारण गर्नुपर्ने भन्ने कुराहरू उहाँले त्यहाँ बताइराख्नु भएको छ भनेदेखिलाई प्रिय, आज विशेष गरेर हामी यति डरलाग्दो आज घमासान लडाइँमा छौँ, किनभने यो जुन मुभमेन्ट छ, यो एउटा जुन अहिले यो संसारको एउटा समय छ, यो संसारको समय अब सिद्धिन लागेको छ। अनि कसरी भन्दाखेरि याद गर्नुहोस्, जनसङ्ख्या यति डरलाग्दो बेसी संसारमा बढेको छ, जसको कारणले गर्दा अब जङ्गलहरू बेसी बस्दैन। किनभने पहिला हाम्रो यो गाउँठाउँमा पनि धेरै जङ्गलहरू भइन्थ्यो भनेदेखिलाई पारी पारी हेर्दाखेरि पनि पुरा जङ्गलहरू देख्थ्यो, तर अहिले चाहिँ सबै त्यो जङ्गलहरू फाँडेर अहिले घर बनिसकेको छ। मतलब पपुलेसन यति ज्यादा बढिसकेको छ कि अबको आउने दिनहरूमा चाहिँ साँच्ची नै चामलहरू पनि सायद प्लास्टिककै चामलहरू अब खानु पर्नेछ, किनभने प्लास्टिकको चामल पनि बनिँदैछ, अन्डा पनि प्लास्टिकको बनिसकेको छ, सब्जीहरू पनि प्लास्टिकको बनिसकेको छ प्रिय हो, अनि तेलहरू पनि सबै प्लास्टिकको बनिसकेको छ। थुप्रै प्रकारको एउटा प्लास्टिकै भनौँ या एक प्रकारको केमिकल लगाएर चाहिँ यस्तो तरिकाले अहिले बनाइरहेको छ भनेदेखिलाई अब मासुकै कुरा गऱ्यो भनेदेखिलाई ब्रोइलर कुखुरा नभएको भए अहिले है मान्छे धौधौ पर्थ्यो होला मासु नपुगेर। अनि अहिले हेर्नुहोस् त त्यो रसायनहरू हालेर के के गरेर ब्रोइलर कुखुरा उत्पादन गरेको छ। अनि ब्रोइलर कुखुरा होइन एक महिना दुई महिनामै खाने लायकको बनिँदैछ। अनि यो सबै किन, यो कार्य यो किन हुँदैछ संसारमा भन्दा चाहिँ किनभने संसारको समय नजिक आएको छ, संसारको अन्तको समय नजिक आएको छ, अनि मानिसहरूको पनि न्यायको समय नजिक आएको छ भनेदेखिलाई अब हामी विश्वासीको विशेष जीवनमा पनि विशेष गरेर अब एकदमै अघि हामी 10को स्पिडले कुद्दै थियौँ भनेदेखिलाई अब 100को स्पिडले कुद्ने समय आएको छ। एकदमै प्रभुको काम गर्ने समय आएको छ। यो एकदमै घमासान लडाइँको यो समय भएको कारणले गर्दा, शैतानसँगको एकदमै डरलाग्दो घमासान लडाइँ भएको कारणले गर्दा अब यो समय चाहिँ एकदमै डरलाग्दो प्रभुको हात हतियार धारण गरेर लडाइँ गर्ने समय आएको छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। म हताश र निराश बनाउन म तपाईँको बिचमा आज आएको होइन, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, किनभने यर्मिया 1 अध्याय अनुसार हामीलाई परमेश्वरले आमाको गर्भमा रच्नुभन्दा अगाडि नै उहाँले चिन्नु भएको छ र हामीलाई उहाँले यो संसारमा उहाँको काम गर्नलाई पठाउनु भएको छ प्रिय हो। र त्यसै हामीले यो संसारमा आएर उहाँले हामीलाई चुन्नु भएको होइन, उहाँले उहाँको काम गर्नको लागि उहाँले हामीलाई चुन्नु भएको। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरू जहाँ पनि हुनुहुन्छ, चाहे तपाईँ नेपालमा हुनुहुन्छ, चाहे तपाईँ इन्डियामा हुनुहुन्छ, चाहे अमेरिकामा, चाहे तपाईँ जापानमा, चाहे तपाईँ इन्डोनेसियामा, चाहे तपाईँ मलेसियामा, चाहे तपाईँ सिङ्गापुरमा, जहाँ पनि जे पनि काम गर्दै गर्नुहोस्, तर तपाईँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि तपाईँले एउटा काम गर्नुपर्छ नि, त्यो काम हो नबाँचेको छोराछोरीलाई बचाउने काम। अनि यो लडन्त चाहिँ हाम्रो लडन्त हो। यो लडन्तमा हामीले विशेष हात हतियार धारण गरेर शैतानको युक्ति र बन्धनलाई तोड्दै अब नबाँचेका छोराछोरीलाई हामीले बचाउँदै जानुपर्छ। किनभनेदेखिलाई यो समय चाहिँ अब हामी सेनाहरू, प्रभुको योद्धाहरू लडाइँ गर्ने समय। यो समय चाहिँ अब हामी योद्धाहरू एकजुट भएर चाहिँ शैतानसँग लडन्त गर्ने, त्यसको सेनाहरूसँग लडन्त गर्ने समय हो। हालाकि हो, यो शरीरको लडन्त होइन, यो आत्माको लडन्त हो। हामी एकजुट भएर शैतान जो आत्मामा छ, जसलाई हाम्रो शरीरको आँखाले देख्न सक्दैनौँ तर हाम्रो आत्माको आँखाले देख्न सक्छौँ, त्योसँग लडन्त लड्ने समय छ। किनभनेदेखिलाई प्रभुले आजको दिनमा विशेष गरेर यशैयाको पुस्तक 6 अध्यायको जब हामी पढ्दै जान्छौँ, म तपाईँलाई अलिकति पढेर सुनाउन चाहन्छु। यशैयाको पुस्तक 6 अध्यायको जब हामी यहाँनिर विशेष गरेर 7 देखि पढ्छौँ, तब यहाँनिर यस्तो मिठो वचन यहाँ लेख्नु भएको छ। यहाँनिर भन्नुभएको छ, तिनले मेरो मुख त्यस भुङ्ग्रोले छुएर भने, हेर यसले तिम्रो ओठ छुएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। अनि 8 पदमा यस्तो लेख्नु भएको छ, तब मैले परमप्रभुको यो वचन सुने, म कसलाई पठाउँ, औ हाम्रो निम्ति को जाने? तब मैले भने, परमप्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। यहाँनिर 8 पदले भन्छ, तब मैले परमप्रभुको यो वचन सुने, म कसलाई पठाउँ, औ हाम्रो निम्ति को जाने? तब मैले भने, परमप्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। साँच्चै नै आज यी दिनमा परमेश्वर बाबाले परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ, म कसलाई पठाउँ लडाईँको निम्ति, म कसलाई पठाउँ त्यो शैतानको हातमा पसेका ती मानिसहरूलाई छुट्याउनका लागि, कसलाई पठाउँ यो संसारलाई यो सम्पूर्ण यो शैतानको युक्तिहरूबाट छुट्याउनका लागि, संसारभरि भएका मानिसहरूलाई आज शैतानको षड्यन्त्र र त्यसको युक्तिहरू, त्यसले लगाइदिएको आँखामा लगाइदिएको त्यो पट्टीहरू खोलिदिनका लागि चाहिँ कसलाई म पठाउँ, कसलाई म पठाउँ भन्दाखेरि चाहिँ अब यो समय हाम्रो यो भन्ने समय आएको छ, म छु प्रभु यो संसारमा, मलाई पठाउनुहोस्, म छु तपाईँको छोरा, म छु तपाईँको छोरी, मलाई पठाउनुहोस्, म जान्छु भनेर भन्ने यो समय आएको छ प्रियो। किनभने संसारको समय समाप्त हुँदैछ प्रियो, किनभने येशूको आगमन पनि अब नजिक आउँदैछ भनेदेखिलाई शैतानले पनि तीव्र गतिमा त्यसले काम गर्दैछ भनेदेखिलाई अब हामी पनि तीव्र गतिमा काम गर्ने समय आएको छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, कसलाई पठाउँ, को छ मेरो निम्ति जाने? अनि हामी भन्नुपर्छ, यस म छु प्रभु तपाईँको निम्ति जाने, म छु तपाईँको निम्ति, म काम गर्ने व्यक्ति, म यहाँ छु, म नेपालमा छु प्रभु, म इन्डियामा छु, म अमेरिकामा छु, म यहाँ छु प्रभु, म तपाईँको निम्ति जान्छु र नबाँचेका छोराछोरीलाई प्रभु म तपाईँको नाउँमा प्रभु विजय हासिल गराउँदै प्रभु आज उनीहरूलाई सुसमाचार सुनाउँछु, उनीहरूलाई प्रभु तपाईँको नाउँमा म विजयको घोषणा गर्दै अगाडि बढ्छु र त्यो बन्धनमा परेकालाई म यीशु ख्रिस्ट तपाईँको नाउँमा म छुटकारा घोषणा गर्दै म अगाडि बढ्छु र उनीहरूलाई म छुटकारा दिलाउनका लागि म अगाडि जान्छु प्रभु, म छु यहाँ छु भनेर भन्ने अब हामी व्यक्तिहरू बनिनुपर्छ प्रियो। किनभने संसारको अन्त नजिक छ अनि यो समय एकदमै नजिक छ। त्यही कारणले गर्दा प्रिय म तपाईँलाई बताउन चाहन्छु, अब यही समय हो अब उठेर प्रभुको निम्ति काम गर्ने समय, यही समय हो। प्रभुले भन्दै हुनुहुन्छ, को जाने, को जाने मेरो निम्ति, को जाने? अनि भन्नुपर्छ म जान्छु प्रभु भन्ने व्यक्तिहरू अब हामी बनिनुपर्छ प्रिय। र आजको वचनबाट म विश्वास गर्छु, आशा गर्छु तपाईँहरू बनिनु भएको छ, म मोटिभेसन हुनुभएको छ, तपाईँहरू उत्साहित बन्नुभएको छ भनेर म विश्वास गर्छु। नि म भन्छु अब जाने समय यही हो, अब हामी मिलौँ, एकजुट हौँ अनि हामी जाउँ प्रभुको महिमाको कामको निम्ति, जाउँ त्यो शैतानको हातमा परेकालाई छुट्याउनका लागि, जाउँ हामी प्रभुको सुसमाचार प्रचार गर्नको लागि, जाउँ हामी शिक्षा लिएर हामी जाउँ शैतानको हात हतियारलाई तोड्दै त्यसको युक्तिलाई भत्काउँदै हामी एफिसी 6 अध्यायको 10 देखि 17 पद अनुसार हात हतियारलाई धारण गरेर हामी अगाडि बढौँ प्रिय, हामी बढौँ र प्रभुको राज्यलाई चाँडै यो संसारमा हामी ल्याउँ, किनभने समय नजिक छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, को जाने मेरो निम्ति? अनि साँच्चै नै हामी भनौँ, म जान्छु प्रभु तपाईँको निम्ति, म जान्छु। हालेलुया। प्रभुलाई महिमा होस् र यो विशेष वचनले तपाईँहरू आशिषित बन्नुभएको छ भनेर आशा विश्वास गर्छु। सबैजनालाई फेरि पनि